गीत त म सबै बजाउनु आउँछ होइन,
हजुर।
तर गीत चाहिँ कण्ठ हुनुपर्छ।
दाइले चाहिँ टक्क बाँसुरी बजाउनको लागि पुरा पानीमा चाहिँ भिजाएर आउनु भएको छ।
यो अरेमा त युवाकोले पनि नसकेको, रामचेरले पनि नसकेको।
यहाँ अर्कै गफ गर्दै हुनुहुन्थ्यो, अब एउटा गीत हान्नुहुन्छ दाइले यहाँ
अब
तरिकाले त हुर्किन्छ खोला खोला पनि।
टक्क।
सुरु गरौँ है त।
कसको पैसा काट्यो अरे आज?
हेलो हेलो,
खन्ज्याम्पा
म घरमा आइरहेको छु। हेलो,
फोन गरिसक्यो
तल बोलाइरहेछ।
भन्थे। मासु थोरै ल्याऊ, मासु थोरै, भोलि धेरै खानुपर्छ।
हेलो, के भएको यो? हेलो, केही पनि बुझिनँ हौ। ए मासु।
हो नि, दाइको दालै
दाइले बाबाले हान्नुभयो। अनि यो हान्दा त एकदम बाँसुरी बजाउँदा त एकदमै साह्रो परिने रहेछ नि त होइन?
मासु
साह्रो पनि छ।
नबुझ्ने ज्वरो।
अहिले देखियो भिडियोमा पनि।
बाँसको हो भने कम्लो हुन्छ, यो टाँबो हो क्या, पुरा साह्रो हुन्छ।
हजुर हजुर। यो आफैले बनाउनु भएको बाँसुरी?
होइन, यो उहाँबाट लिएर आएको हो, यो हङस्याम्पा घरको अन्तर्यले उहाँ दुबईबाट ल्याएको अरे यो।
यो बाँसुरी बनाएकै थियो त्यसो भए कि के को?
दुबईमा पनि पाइन्छ रहेछ।
दुबईबाट ल्याएको अरे यो।
अझ एक दुईवटा दाइले हान्नुहुन्छ, तर अहिले होइन, एकछिनपछि। अहिले दाइलाई मैले धेरै गाह्रो भएको जस्तो महसुस गरेँ।
जा मम्मीसँग माम खानु।
एकदमै धेरै चाहिँ सास तान्नुपर्ने रहेछ, एकदम गाह्रो रहेछ।
गाइने जो भन्छ
धन्यवाद दाइ है।
गीत त म सबै बजाउनु आउँछ होइन,
हजुर
तर गीत चाहिँ कण्ठ हुनुपर्छ।
हजुर।
गीत जुनै गीत पनि म बजाइन्छु,
यो साह्रो हुन्छ है ल बाँसभन्दा।
सिलक पनि बजाइदिउँ।
दाइ तपाईँलाई गाह्रै भइसक्यो जस्तो लाग्यो। अब भिडियो त अहिले एकछिनमा गर्दा भिडियो त भयो, एकछिनमा सिलक अहिले बजाउँछु भन्नुभएको छ, अहिले एकछिनमा
भइसक्यो।
तिलक गर थोरै
सुनाउनुहुन्छ त? ल अहिले सुनौँ न त कस्तो हुन्छ। अहिले होइन, एकछिनपछि है, बिसाउनु एकछिन। ल ल, मैले भिडियोलाई अहिले इन्ड गरेँ ल दाइ।
चुट्टै
हस्, धन्यवाद दाइ है।
मलाई दे।